हेर्दै हुनुहुन्छ
अँ।
अब के गर्नु, जिन्दगी यही रहेछ।
टेकलिङ्क्स.com। म कोमल प्रभात विक यति बेला काठमाडौँबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेको छु।
आयो कि आएन मेरो लाइभ हेरेर तनाव भयो।
असार 28 गते मात्रै प्रधानमन्त्रीबाट प्रधानमन्त्री पद गुमेसँगै निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज बालुवाटारको सरकारी निवास छोडेर आफ्नो निजी निवास बालकोटतर्फ जानेछन्।
ए भयो, बल्ल भयो।
अहिले नेकपा एमालेका युवा कार्यकर्ता तथा विद्यार्थीहरूले निकै ठुलो धेरै सवारी साधनहरूको सहित स्कटिङ गरेर ओलीलाई उसको निजी निवासतर्फ लैजाने कार्यक्रम, र्याली कार्यक्रम रहेको छ। काठमाडौँको मौसमको कुराकानी गर्दा अहिले धेरै पानी परिरहेको छ। बर्सातको समय तैपनि युवा कार्यकर्ताहरूमा जोस जाँगर भने निकै देख्न पाइन्छ। हामीले यो पानीमा भिज्दै भिज्दै युवाहरूले विभिन्न नाराबाजी, ओलीको समर्थनमा नाराबाजी लगाइरहेका छन्। यसले पनि देख्न सकिन्छ। हामी युवाहरूको जोस, यो जाँगर, प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको लोकप्रियता करिब 41 महिनासम्म सरकारको नेतृत्वमा रहेका केपी शर्मा ओलीले आफ्नो कार्यकालमा केही उल्लेखनीय काम गरे भने उनले निकै उनले विवादित घटनाहरूमा पनि जोडिनु पर्यो।
मेरो क्यामेरा पनि सेट गर ल।
त्यसले गर्दा सोही घटनाक्रमकै अवसरले गर्दा सर्वोच्च अदालतले गत अस्ति मात्रै संविधानको धारा आफ्नो बहुमतमा पुगेको भन्दै उनलाई अस्ति मात्रै पदबाट मुक्त गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गरेको थियो। त्यससँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले आफ्नो सरकारी निवास बालुवाटारबाट आफ्नो निजी निवास बालकोटतर्फ जान लागेका हुन्।
सरी सरी।
सानो कुमार एकछिन गर्नु पर्छ है।
के भन्छ त्यो एकछिन खाता समाउँछ म मेमोरी कार्ड।
अहिले यसै पनि बर्सातको समय, त्यस्तै काठमाडौँको सवारी व्यवस्थापनमा भने केही समस्या उत्पन्न भएको छ। स्कटिङ गरेर धेरै ठुलो सङ्ख्यामा सवारी साधनहरू एकैचोटि एउटै रुटमा स्कटिङ गरेर हिँड्दा अहिले काठमाडौँका केही केही स्थानहरूको सवारी व्यवस्थापनमा भने समस्या आएको छ। त्यसैले तपाईँ सकेसम्म यो रुट हुँदै नहिँड्दा उचित हुन्छ, किनभने अहिले यी काठमाडौँको बालुवाटारदेखि नक्साल, त्यस्तै गरी पुतली सडक, बानेश्वर, तिनकुने कोटेश्वर हुँदै बालकोटसम्मको यो यात्रा तय भएको हुनाले अहिले यी स्थानको ट्राफिक व्यवस्थापन समेत केही समस्या उत्पन्न भएको छ। प्रतिकूल मौसमकै कारण पनि अहिले नेकपा एमालेका युवा कार्यकर्ताहरूले निकै जोस जाँगरका साथ ओलीको समर्थनमा नाराबाजी गर्दै स्कटिङ गर्दै अहिले उनलाई आफ्नो निजी निवास बालकोटतर्फ लैजाँदैछन्। सडकमा देख्न सक्नुहुन्छ स्कटिङमा निकै धेरै सवारी साधनहरूको प्रयोग गरेर अहिले निकै लामबद्ध तरिकाले स्कटिङ गर्दै अहिले नेकपा एमाले अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालकोटको निजी निवासतर्फ लगिँदैछ। देखा परेको
कहाँ? कलर त झुर्रै थियो, त्यहाँ ओरेन्ज देखाइरहेको थियो, यहाँ पुरै व्हाइट वास आयो।
एमाले अध्यक्ष तथा निवर्तमान त्यसै गरी कोटेश्वर हुँदै बालकोटसम्मको त्यो यात्रामा स्कटिङ मार्फत उनलाई अहिले बालकोट पुर्याउने कार्यक्रम रहेको छ। युवा सङ्घका धेरै विद्यार्थी नेता कार्यकर्ताहरूले अहिले नाराबाजी गर्दै यो झरी यो पानीमा पनि भिजेर आफ्नो यो समर्थनमा, ओलीको समर्थनमा अहिले हिँडिरहेको हामी देख्न सकिन्छ। अहिले स्कटिङमा आइरहेका गाडीहरू अहिले दरबार मार्गतर्फ हिँडिरहेका छन्। मौसम भने प्रतिकूल भएको छ। यो बिहानसम्म घाम लागिरहे पनि अहिले निकै ठुलो वर्षा भइरहेको छ। यसले गर्दा पनि केही असहज भएको हामी देख्न सक्छौँ।
यही मान्छे गाडीको साथी।
अहिले यो स्कटिङको यो सवारी साधनहरू अहिले काठमाडौँको दरबार मार्गमा आइसकेका छन्। हामी दृश्यमा देख्न सक्छौँ। अहिले हामी काठमाडौँको दरबार मार्गबाट प्रत्यक्ष प्रसारण मार्फत तपाईँलाई यहाँको यो अवस्थाको बारेमा ताजा जानकारी दिइरहेका छौँ। तपाईँ हामीसँगै जोडिनुहोला।
सके
आफै सुसो हुन्छ नि, के गर्नु, तपाईँको टिक्ला नि 10 मिनट
मेरोबाट नगर, अहिले घर जाँदा तनाव हुन्छ फेरि, पठाउ गर्नुपर्छ।
लगाउनु त हो नि, अहिले लगाउनु त हो नि, त्यहाँबाट पब्लिकबाट
के लगाउनु? अनि स्कुटर लिन जानु पऱ्यो नि त उता, पठाउ गरेर लिनु पर्छ।
तिम्रो गाडीमा झन्डा नि हुन्छ नि।
नाचिरहेको छ भित्र।
ओए।
म त मेरो छाता उडाइदियो।
त्यसको पनि चार्ज सकिन लागिसक्यो। ए, अगाडि झन् ढिलो रहेछ। छाता एकछिन समाउनु न।
धेरै अगाडि भइरहेछ है।
पछाडि त मलाई पनि फोटो पठाऊ ल अलि। मेरो यहाँ यसरी लाइभ गर्छु।
केमा पठाउनु तपाईँले?
दाइलाई पठाइ। ए, म तिमीलाई एकछिनमा दिन्छु मेरो नम्बर भाइबरमा है। कति भिड छ त्यहाँ?
भन्ने
200, 2.2K।
Scooty फिर्ता गर्नुपर्छ अरे त्यहाँ कमेन्टमा।
कसले? ए,
यो गाडी ढिला गयो
के भयो?
ब्यानरहरू
यो के यो राखेको छ कि त्यो टाउकोमा?
ए,
यो गाडी ढिलो परेको।
को छ?
अनि ध्यान हुँदैछ, सबै ट्रली हाल्छ
अँ,
ब्याग अगाडि
बिजात होला यिनीहरू। पागलहरू।
ट्रली
अँ, को छ त्यो अगाडि?
के भिजायो के भिजायो
अँ भने
भयो मेरो फोन अफ।
अब है मोबाइल
के सामान छ यो बचाउनु अब तपाईँको
ब्यागमा राख्नु न मेरो ए मेरो ब्याग त सबै भिज्यो हेर
भिज्छ यता गाडी त।
के के थियो
रुमाल खोइ, रुमाल। के नाटक गरेर बसिरहेको हो?
कहाँ आइयो हामी के
ल कहाँ गयो खै अरू?
थाहा पछाडि आइयो है
होइन, अरू गाडी खै
आउँदैछ।
रोकियो त।
भिज्यो भित्र सबै।
म त्यस्तै पुरा शरीर भिज्यो।
यो सामान त तपाईँ अहिले यता आउनु।
अरे my God, अच्छो यार। हाम्रो फोटो चाहिँ अहिले हान्दैन नि फेरि यसरी।
बिजोग भइसक्यो।
यहाँ गएर
ए मम्मी, क्यामेरा त पुरै भिज्यो।
ओइ क्यामेरा ब्यागमा हाल्नु त, ब्याग अगाडि बोक्नु भने ब्याग अगाडि बोक्नु न। ओ कहाँ फालिरहेको?
यसो माथि हो त्यसरी।
ब्याग त झन् पानी भएको यार।
भित्रभित्र हाल्नु त्यो ज्याकेटको मुनि हाल्नु, ज्याकेटको मुनि। अच्छु छिटो छिटो यो पनि भयो।
पानी भिज्नुपर्छ यार, झन् खुसी लाग्दैन। कति ठुलो पानी है।
अनि माथि बोक नि त्यो। हो, भिज्छ नभए यसरी बोक।
ओ यार ए भिजिसक्यो कस्तो।
अगाडि बोक्नु।
माथि घर मण्डला।
अलिअलि चार्ज छैन, थोरै पनि छैन।
त्यो सानोमा छ,
उता गएर फोटो खिच्नु पर्ने, ढुङ्गामा त किन जानु तिमीहरू?
सानोमा छ।
ल कार्ड त्यसमा छ, कार्ड त्यसमा छ।
हँ? काट्यो।
मान्छेलाई फोटो खिच्नुपर्छ त्यहाँ गएर, के हुन्छ के हुँदैन होइन, गाह्रो छ उनीहरूलाई। नभए त किन जानु पऱ्यो, त्यो गर्दा नि हुन्छ। त्यही ढाडो भेट्यो।
मेरो फोन निकालिदिनु यता, उतापट्टि पकेटमा।
समात्देऊ र मोबाइल समात्देऊ र मोबाइल समात्देऊ र
होइन,
मोबाइल समात्देऊ र भने
समाइदिने भने
त्यसको
भयो। तपाईँ छाता समाउनु त अगाडिबाट।
अनि उसको मोबाइल समातिदिने र भने
के भने?
त्यसको मोबाइल समातिदिनु पर्छ र भनेको
कसले? ए ए ए
मैले सोधेको।
के भने
फोन समाइदिनु पर्छ र अरे।
कमाइदिने? Oh my God. झन् छाता लिएर आएछ भन्दा।
त्यही त, स्ट्यान्डमा हाल्नु न
एकदम
स्ट्यान्ड।
माथि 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 के बटन च्याप्यो।
ए यता। फोटो खिचिरहेको केपी ओली गइरहेछ, आयो रे। यो मऱ्यो यार, यो मऱ्यो।
यार। My God. Photo खिच्छ एउटा है।
मिलेन,
के अरे
ताल मिलेन कि
खुट्टा पनि दुखिसक्यो मेरो त।
अन्त क्याप लगाएर आएछ कहिले?
खोइ
अगाडि पुरा देखिरहेको छु मान्छे।
एकछिन अगाडि
भिडियो
भिडियो लड्यो।
अर्कै भन
फोटो खिच्नु ल्याउँछ एउटा, तिम्रो फोटो खिच्नु पऱ्यो।
हजुर
तल हेर कस्तो राम्रो है।
राम्रो आएछ है।
अँ
हतार यो मलाई पनि पठाउ ल यिनीहरूको ल।
अझै खिच्नु
यसलाई क्यामेराबाट खिच्यो भने हामीलाई फोटो पठाउनु।
एकछिन।
त्यो क्यामेरा ए ल्याप गाइड गर्नु।
मेरोमा पनि चार्ज सक्यो दाइ।
कति एक घन्टा भयो कि मेरो लाइफ त लाइफ सकिन्छ हुन्छ है।
ए ल ल ल ल।
कति छ?
81 जस्तो।
ए पत्रकार हात खिच्दैन त।
कसले?
त्यो पत्रकारहरू बसिरहेको छ त्यो माथि
ए ए
होला त्यही त
यसले ठिक छ।
त्यो माथि बसेर
बाइक पनि लडेको त्यो भाँच्यो।
खुट्टा झडक्क भयो।
हट्टरिका
त्यसले हो नि त्यसमा टेक्यो क्या।
त्यो भाँच्यो लुग्यो।
झन् टाउको समात्यो।
अलि डोलेर हो यहाँ।
सरी टाढो
कहाँ ब्रेक हान्छ अहिले?
कति टाढो छ अझै?
पानी रोके नि हुन्थ्यो नि यार, स्कुटी रोक्दा यार है।
रोकिसक्यो र
क्यामेरा चाहिँ बचाउनुपर्छ माछा भनेदेखि के हुँदैन होला नि यसरी त भित्र त।
बित्यो बित्यो। अब यत्रो गरेछ, अब अलिअलि त भिजिहाल्छ।
भगवान्, ओ भगवान्, धन्न अलिक रोक्यो पानी यार।
त्यही त, यसले यो बालकोट घर जस्तै गराउनु पऱ्यो होइन,
अस्ति गएछ,
अनि फेरि त्यहीँ बस्न गएको।
अब कहाँ जानु, घर छैन। बल्ल रोक्यो यार भगवान्, यति भए पनि रोक्यो।
लड्छ है त्यही लड्छ। यिनीहरूलाई याद छैन कि हामी पछाडि छ भनेर। ल ल लडाउँछ आज।
यसले मार्छ।
बच्चा बच्चाले
ओइ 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 ओइ
समात है मलाई।
दाइ, त्यो त नठेल्नु न यता, लड्छ लड्छ।
कस्तो स्पिड चलायो कस्तो त हुन्छ होला, बिहान चाहिँ स्पिड चाहिँ। अरू कुरा त्यस्तै हो अरे, आफ्नो ज्यान बचाउने।
माथि माथिबाटै फोटो खिचिरहेको छ।
कस्तो टाढा रहेछ यार उनीको।
पानी परेछ रहेछ, भर्खर पर्दैछ, भर्खर पर्दैछ।
ल त्यही त, सुक्खा छ यता। अगाडि अगाडि अगाडि।